नमस्कार साथीहरू, आज हामी अस्ट्रेलिया पुग्दैछौँ। विभिन्न महादेशको जानकारी दिने क्रममा आज अस्ट्रेलिया महादेशको जानकारी दिने तयारीमा छौँ। यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातोमा सब्सक्राइब लेखेको ठाउँमा क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् अनि बेल बटनमा थिचेर सधैँभरि नयाँ भिडियो अपलोडको जानकारीको नजिक रहनुहोस् भन्दै आजको भिडियोको वा आजको जानकारीको बारेमा केही बोल्न चाहन्छु। साथीहरू, तपाईँ लोकसेवाको इक्जाम दिन चाहनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने भिडियोहरू अब कोर्स हेर्दै जानुहोस्, तपाईँलाई फाइदा हुनेछ। परिष्कृत ज्ञानको लागि भिडियोहरू उपयुक्त छन्, तपाईँले सबैतिर खोजिरहनु पर्दैन। यसमा समावेश भएका कुराहरूले तपाईँलाई चाहिँ अत्यन्तै लाभ दिनेछन् भन्ने मैले अनुमान गरेको छु। आज अस्ट्रेलिया पुग्दैछौँ। अस्ट्रेलिया धेरै साथीहरूको सपनाको संसार। धेरै विद्यार्थी साथीहरूले अस्ट्रेलिया गएर पढ्न चाहन्छन् र कतिको सपना पुरा भएको होला, हुनसक्छ र कतिको नहुन नै सक्छ। यदि पुरा भएको छ भने तपाईँहरूलाई बधाई छ, छैन भने नेपालमा केही गरेर पनि बस्न सकिन्छ। सङ्घर्ष चाहिँ निरन्तर जारी राख्नुहोस्, आफूलाई सधैँ ताजगी प्रदान गर्नुहोस्, आफूलाई सधैँ अपडेट बनाएर राख्नुहोस्। सबैभन्दा सानो महादेश अस्ट्रेलिया, सबैभन्दा सानो महादेश अस्ट्रेलिया 76,86,888 वर्ग 80को हाराहारीमा वर्ग किलोमिटरको क्षेत्रफल छ। पूर्व पश्चिम लम्बाइ 3900 किमी छ, उत्तर दक्षिण चौडाइ 3150 किमी छ। यो कम्तीमा 5% भूभाग यसले ओगट्दछ। यो पुरै दक्षिणी गोलार्धमा छ। त्यो तपाईँलाई लगभग अनुमान भएकै कुरो हो। हेर्नुहोस् अस्ट्रेलिया, अस्ट्रेलिया पूर्व प्रशान्त महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर पर्दछन्। कङ्गारूको महादेश भनिन्छ साथीहरू। स्थायी नदीहरू छैनन् यहाँ, पातल गुहाहरू मात्रै छन्। टापुहरूको महादेश पनि भनिन्छ। एउटै टापुको आधा भाग मरुभूमिले ढाकेको छ। संसारकै अग्रस्थानमा पर्दछ। भेडा पालन उनको लागि यो अग्रस्थानमा छ। अस्ट्रेलियाको मुख्य नदी मरे डार्लिङ हो। 4352 किमी लामो छ। यो न्यू साउथ वेल्समा पर्दछ। यस महादेशको सर्वोच्च शिखर कोस्क्युस्को हो साथीहरू, 2443 मिटर रहेको छ। ऊ चाहिँ सबभन्दा होचो भाग चाहिँ आइरा ताल हो। सबभन्दा होचो भाग आइरा ताल अस्ट्रेलियाको ताल हो, जुन आइरा ताल समुद्र सतहदेखि 16 मिटर तल पर्दछ। यो महादेशमा पहिलो यात्रा गरी त्यहाँको बारेमा विस्तृत अध्ययन 1779मा बेलायती यात्री जेम्स कुकले गरेका थिए। यसको बारेमा विस्तृत जानकारी बेलायती यात्री जेम्स कुक कहिले भनेको मैले सुन्नुभयो तपाईँले, 1779मा। यो महादेश दृष्टिकोणले राजनीतिक दृष्टिकोणले एउटै भए तापनि भौगोलिक दृष्टिकोणले 63वटा देशहरू छन्। राजनीतिक दृष्टिकोणले एउटै देश हो यो अस्ट्रेलिया। भौगोलिक दृष्टिकोणले चाहिँ विभिन्न देशहरू छन्। हेर्नुहोस्, म्यापमा हेर्न सक्नुहुन्छ, विभिन्न देशहरू छन्। लेक आई नर्थ, ठुलो सहर सिडनी हो। यो मात्र सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो। अस्ट्रेलिया 76,82,300 वर्ग किमी छ। र सानो देश नाउरो। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो। धेरै साथीहरूले अस्ट्रेलियाको राजधानी पनि थाहा नभइरहेको पनि मैले धेरै साथीहरूले थाहा नपाएको कुरा पनि मैले बुझेको छु। त्यही भएर तपाईँहरू याद गर्नुहोस्, सानो कुरा, सजिलो कुरा, तर चाहिँ इम्पोर्टेन्ट कुरा र तपाईँलाई थाहा नभइरहेको पनि हुनसक्छ। तपाईँ खोज अनुसन्धान गर्नुहोस्। यति मात्रै पढ्नुभयो भने पनि तपाईँको पिएससी इक्जाम अत्यन्त सुखद तरिकाले बित्नेछ। धन्यवाद।